नेपाली सम्पूर्ण नेपालीहरूको साथको खाँचो छ। र म अहिले जति पनि प्रधानमन्त्री, मन्त्री जो जो हुनुहुन्छ, अब बन्न बाँकी जो जो हुनुहुन्छ होइन, सबैलाई के भन्न चाहन्छु भने यो तपाईँहरू अहिले जुन कुर्सी पाउँदै हुनुहुन्छ दर्जनौँ युवाहरूको रगतको कारणले गर्दाखेरि होइन तपाईँहरू पुगिरहनु भएको छ। उहाँहरूको आवाज के हो तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू पनि पदकै लागि बस्ने र उसलाई ल्याउने उसलाई ल्याउने, कसले पैसा दिन्छ या फलानालाई मन्त्री ढिस्काउनलाई यो पद ऊ पद भनेर हिँड्नु भयो भने होइन, फलानालाई यो राजदूत उसलाई यो भनेर हिँड्न थाल्नुभयो भने होइन, अस्ति 24 गते जे भएको थियो होइन, फेरि त्योभन्दा डबल हुन पनि सक्छ फेरि। त्यही भन्न चाहन्छु होइन, सम्पूर्ण जनताहरूले अहिलेको अन्तरिम सरकारलाई साथ दिउँ, राम्रो गरुन्जेलसम्म होइन, र यो सरकारले राम्रो पनि गरोस्। राम्रो राम्रो मान्छे आइरहनु भएको छ, तर अहिले जुन सामाजिक सञ्जालमा छ नि, ऊ पनि मन्त्री ऊ पनि मन्त्री सबै त छ क्या। मलाई कतिजनाले होइन दाइ तपाईँले हालिदिनु न भनेर भन्यो होइन, के भने होइन, धेरैले मलाई मन्त्री बन्नु भनिरहेको छ होइन, अब अहिलेको युवाहरूमा यो एकदम जागरुक यस्तो समाजसेवी भनेर एउटा हालिदिनु त भनेर मलाई भन्छन्।
मन्त्री बन्ने मूल भाव होइन त यो?
मन्त्री बन्नलाई क्या, मन्त्री प्रधानमन्त्री। अस्ति देख्नु भएन त्यहाँ आर्मी प्यारेको अगाडि 10-10 जनाको ग्रुप बनाउनु, एउटा नेता छान्नु अनि प्रधानमन्त्री छान्न पठाउनु अरे। कस्तो यो मजा के, यतिको लागि त युवाहरूले ज्यान दिए त होइन नि त होइन। त्यही भएर मलाई कुलमान घिसिङ बनायो, रामेश्वर खनाल बनायो, एकदमै खुसी लागिरहेछ। सुशीला कार्कीजी पनि ठिक छ, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालजीले पनि अब एकदम ठुलो जिम्मेवारी छ उहाँलाई चाहिँ।
ओमप्रकाश अर्यालजी।
अब उहाँ अहिले मन्त्री बनाएर 3-4 दिन त भयो नि, तर एउटा पनि भ्रष्टाचारको फाइल खोल्ने भन्ने आएको छैन होइन। अब तपाईँहरूले यसमा सुरु गरिहाल्नुहोस्। तपाईँहरूबाट नि जनता निराशा भयो भने होइन, अब यो अबको ज्वालामुखी फुट्यो भने चाहिँ होइन झन् के के हुन्छ कसैलाई पनि थाहा छैन। प्रधानमन्त्री, गृहमन्त्री जति पनि मन्त्री छ नि, भ्रष्टाचारकोलाई समार ल्याउनु पर्यो नि त होइन। तर जसलाई आरोप लगाएको थियो भ्रष्टाचारीको आरोप होइन, अहिले सबै बाहिर निस्किसक्यो, फेरि बोल्न थालिसकेका छन् सामाजिक सञ्जालतिर।
तरबार बिचमा राखेर कुरा गरौँ भन्न थालिसके।
त्यही भएर अब यो अहिलेको सरकारले हामी जनताले पठाएको हामी जति पनि छौँ होइन, हामी सक्षम छौँ, हामी खुट्टा कमाउँदैनौँ, हामी घुस खाँदैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी सबलाई कारवाही गर्छौँ भनेर उहाँले अब प्रुफ दिँदै जानुपर्छ क्या। जुन प्रुफ हुन त अब गर्दै हुनुहुन्छ होला होइन, त्यो हरेक दिन आउनु पऱ्यो क्या अब चाहिँ। त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते।